सन् 2012मा मनोवैज्ञानिक थ्रिलर चलचित्र चपली हाइट निर्माण भएको थियो। चलचित्रको डार्क थिम, ब्याकग्राउन्ड स्कोर र चलचित्रका मुख्य तीन पात्रको प्रस्तुतिमा समीक्षक र दर्शकहरूबाट मिश्रित प्रतिक्रिया पाएको थियो। चलचित्रकी नायिका विनिता बरालको बोल्ड प्रस्तुति चर्चाको विषय बन्दा चलचित्रलाई सेक्स साइकोलोजीमा आधारित चलचित्रको संज्ञा समेत दिइएको थियो। चलचित्रको निर्माण अर्जुन कुमारले गरेका थिए भने निर्देशन दिपेन्द्र के खनालले गरेका हुन्। विनिता बराल, आमिर गौतम र राज घिमिरेले चलचित्रमा मुख्य भूमिका निर्वाह गरेका थिए। झन्डै 4 वर्ष पश्चात चलचित्रको दोस्रो संस्करण निर्माण भयो। पहिलो संस्करणकै टिमले मनोवैज्ञानिक थ्रिलरमै आधारित रहेर तीन पात्रलाई नै केन्द्रमा लिएर चपली हाइट 2 निर्माण गरे। यसपटक पनि चलचित्र सेक्स साइकोलोजीबाट टाढा रहन भने सकेन। चलचित्रमा आयुष्मान देशराज जोशी, परमिता आरएल राणा र मनिष्का पोखरेलको मुख्य भूमिका रह्यो। दोस्रो संस्करण निर्माण भएको झन्डै 4 वर्षपछि अहिले चलचित्रको तेस्रो संस्करण निर्माण भई प्रदर्शनको तर्खरमा छ। यसपटक भने चलचित्र मनोवैज्ञानिक थ्रिलरमै आधारित रहे तापनि चलचित्रमा सेक्स साइकोलोजी नसमेटिने चलचित्र निर्माण टिमले दावी गरेका छन्। चपली हाइट 3 मा स्वस्तिमा खड्का, आमिर गौतम, सुपुष्पा भट्ट, महेश त्रिपाठी, प्रतीक मान श्रेष्ठ, अर्पण थापा केन्द्रीय भूमिकामा छन्। हालै चलचित्रको टिजर सार्वजनिक भएको छ। सस्पेन्स तथा थ्रिलर जनरामा निर्माण भएको चलचित्रको टिजर पनि सस्पेन्स नै छ।
12 वर्षमा यो सहरको कुना कुनाबाट तँ जस्तो 81 जना हरामीको छाला काटिसके। तँ चुतिया 82औं नम्बरमा परिस।
चलचित्र क्राइमको सेरोफेरोमा घुम्ने छनक चलचित्रको टिजरले छाडेको छ।
भने होइन, केस छोड भनेर, नत्र फेरि ज्यान जाला।
खत्री 6 महिनादेखि रेप केसमा भित्र छ। यो काम त्यो सालाको त हुँदै होइन।
तपाईँले 12 दिनमा त्यसलाई भेटाउन सक्नु भएन भने म तपाईँलाई केही पनि हेल्प गर्न सक्दिनँ, नत्र।
अर्जुन कुमारको निर्माणमा तयार भएको यस चलचित्रलाई यसपटक भने निकेश खड्काले निर्देशन गरेका छन्। आकाश बरालको पटकथा तथा संवाद रहेको चलचित्रलाई पुरुषोत्तम प्रधानले खिचेका छन्। चलचित्र सम्पादन दीर्घ खड्काले गरेका छन्।
तँलाई अरू कसैले घुमाइरहेको।
मेरो टाइम वेस्ट नगर।
यो जेम्स बन्ड बन्ने समय होइन।
एक हप्तामा यो केस सुल्झाउन सक्नु भएन भने नि।
यस थ्रिलर सिरिजले दर्शकहरूलाई कतिको थ्रिल प्रदान गर्ला त चलचित्र रिलिज पश्चात थाहा हुने नै छ।